छ क्या ऊ। Guys, welcome back to my video है। I hope हजुर सन्चै हुन्छ होला, म नि एकदमै सन्चै नै छैन। आज चाहिँ आफ्नो लङ टाइम पछि भ्लग गर्दैछु होइन। मौसम चाहिँ यस्तो बिग्रिसक्यो होइन, त्यो पनि चाहिँ हामी स्विमिङ खेल्न आएको छौँ जोस जागरले गर्दाखेरि होइन। यहाँ चाहिँ नयाँ स्विमिङ पुल खोलेको रहेछ होइन, पालबारीमाथि लावण्य रिसोर्ट होइन, यस्तो टाइपको छ होइन। साँखुको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो छ कि साँखुको भ्यू है। अहिले मौसम पनि बिग्रिसक्यो, त्यही पनि हामी खेल्न आएको छौँ है स्विमिङ। गाइस आछु गाइस चाहिँ हाम्रो चाहिँ के अरे त्यो सावर बनेको छैन उता होइन, त्यही भएर चाहिँ रुममै हान्न पठाएको छ। अब हानौँ। आछु आछु। पानी त तातै रहेछ यार। गाइस है डाइभ जाने पानी चाहिँ तर तातै नै रहेछ सावर भन्दा पनि है। यस्तो रहेछ हाम्रो स्विमिङ पुल चाहिँ। चाकुलाई स्विमिङ खेल्न आउँदैन रे, हाने छैन अहिलेसम्म नि। साँखुको भ्यू चाहिँ एकदम राम्रो छ है। अब चाहिँ एकछिन नुहाएको टाइम ल्याप्स गरौँ है, एकदम राम्रो छ रिसोर्ट। गाई चाहिँ लाइफ ज्याकेट लगाएर पनि खेल्न मिल्दो रहेछ यतानिर चाहिँ। त्यही हामी चाहिँ लाइफ ज्याकेट लगाएर खेल्दैछौँ एकछिन, म त चिलमा बस्नको लागि है। टाइम ल्याप्स गरेको, टाइम ल्याप्स चाहिँ नभइदिएर क्या गाइस है। त मजाको छ जे होस्। पानी पऱ्यो है, अब झन् मजा आइरहेको छ है। पानी पर्न थालिसकेको छ। वाह, डेन्जर छ। डेन्जर छ जे होस् हाम्रो स्विमिङ पुल पनि यता त। गाई चाहिँ हाम्रो चाहिँ चिया पनि आइसकेको छ है। यस्तो मौसम छ है, चिया खाँदैछौँ है, एकदम मजा आउँछ। त्यही भने
लाइफ ज्याकेट लगाएर सुत्दा डुब्यो हो त्यो त।
चाकु डुब्यो भनेर अब कन्टेन्ट पाएँ मैले। भयो, चाकीमा लगाइन्छ भयो।
चाक सुकेर उथु।
यस्तो बिजोग छ।
चिया स्विमिङ पुलमा खस्दो रहेछ।
भन ऊ यस्तो छ क्या ऊ।
लाइफ ज्याकेट लगाएर सुत्दा डुब्यो हो।
यत्तिकै यत्तिकै म यसलाई भन्छु त, यो म यत्तिकै भिडियो खिच्छु होला त डुब्छस् भनेर म पहिल्यै थाहा थियो कि। गाई चाहिँ हामी चाहिँ 2 घन्टा जति नुहाएर चाहिँ हामीले चाहिँ यहाँ लुगा पनि चेन्ज गरिसकेको छ है। सिलाउँदो रहेछ तर पानीले यार, के भएको यार, केमिकल जस्तो छैन छैन, कपाल कक्रक्क भएको छैन। हामी चाहिँ नुहाइसक्यो, अब यसो खाजा खान्छ जाउँ है। लास्ट भोक लागिसक्यो यार, त्यो स्विमिङ खेलेपछि चाहिँ लास्ट भोक लाग्ने रहेछ कि। ल जाउँ, एकदम राम्रो छ रेस्टुरेन्ट, तर एम्बियन्सहरू पनि ठिकै छ। गाई चाहिँ हाम्रो चाहिँ यहाँनिर खाजा पनि आइसकेको छ होइन। दुईवटा थौमिन हो मैले फेरि दुईवटा थुक्पा एउटा चाउमिन है। अब चाहिँ खाना पनि हुन्छ स्वादले, झोल पनि एकदम मिठो छ है। भ्यू हेर्दै